केही पाएन, झन् पीडा पाए। खोइ अब पहिले लोकतन्त्र आउँदा सबैलाई जनताहरूलाई राम्रो हुन्छ भन्थे होइन, धनी गरिब सबै एउटै हुन्छन्, बाटो रोडहरू सफा हुन्छ, सबैलाई सुविधा हुन्छ भनेको थियो। खोइ जस्ताको तस्तै छ, केही भएको छैन। फोहोर मैला त्यत्तिकै छ, भ्रष्टाचार बढेकै छ, घटेको छैन, महिला हिंसा बढेकै छ। खोइ त त्यत्रो मान्छे जनता उठ्दा पनि सरकारले वास्तै गरेको छैन।
पीडित नै छन् महिला यो लोकतन्त्र आउँदा पनि। शोषक वर्गले शोषण नै गरिरहेका पनि छन्, महिलाको विरुद्ध महिला पनि लागेका छन्। भाषणमा एउटा कुरा हुन्छ भने गराइमा अर्को कुरा छ। हक अधिकार खोज्दै गयो भने पाइएका पनि छन् महिलाले, तर त्यो परिस्थितिसम्म पुग्ने अवसरबाट नै वञ्चित छन्।
अब लोकतन्त्र भनेर लडाइँ गरेर ल्याउन चाहिँ ल्याइयो होइन, तर खासै हाम्रो कुराहरू चाहिँ यो के अरे सरकारले सुनेको छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। अब जस्तो निर्मला पन्तकै हत्याकाण्डको पनि अहिलेसम्म अब अपराधीलाई पत्ता लाउन सकेका छैन होइन, अपराधी पत्ता लाएर त्यसलाई कारवाही गर्न सकेका छैन सरकारले भनेपछि अब के लोकतन्त्र भन्ने के नभन्ने, तर अहिलेसम्म लोकतन्त्र प्रत्याभूति भएको छैन।
भने महिलाहरूलाई पनि माथि उठ्ने अवसर दिएको छ। आज म यहाँ खुला रूपमा पढ्न पाइरहेको छु। अर्को कुरा त के गरौँ भने हाम्रो राष्ट्रको सबैभन्दा महामहिम पदमा नै राष्ट्रपति हुनुहुन्छ, जो चाहिँ महिला नै हुनुहुन्छ। यसरी हेर्दाखेरि एउटा महिलाको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हाम्रो उत्थानको लागि पनि धेरै नै सहयोग भएको जस्तो लागेको छ। लोकतन्त्रले चाहिँ सबैलाई सबल बनाउन खोजेको भन्ने कुरा चाहिँ देखिएको छ। अनि अर्को पाटो हेर्दाखेरि चाहिँ यसको कार्यान्वयन पक्ष चाहिँ अलि फितलो जस्तो देखिरहेको छ, राम्ररी यसको लागू भइरहेको छैन।
परिवर्तन त केही मात्रामा त आएको छ होइन पहिलाको भन्दा, तर लोकतन्त्रले ठोस रूपमा भन्नुपर्दाखेरि कागजी रूपमा ल्याए पनि व्यवहारिक रूपमा चाहिँ गरिरहनु भएको हुँदैन कि। अब अहिले लोकतन्त्र आएपछि चाहिँ केही मात्र 1% भए पनि महिलाहरू पुग्नु भएको छ भन्ने चाहिँ यतिसम्म चाहिँ आएको छ। अझै पनि यसको लागि चाहिँ गृहकार्य चाहिँ गर्नु एकदमै आवश्यकै छ।
लोकतन्त्र दिवस चाहिँ मेरो लागि अपर्च्युनिटी हो क्या, इक्वल अपर्च्युनिटी हो सबैलाई दिएको। पहिला चाहिँ अब राजाकालीन शासनमा चाहिँ अब कुनै पद भयो अनि यो नेपोटिजम चाहिँ थियो होइन, अहिले चाहिँ छैन नि त त्यो। अब काहीँ काहीँ त छ तैपनि अब क्लियर भइरहेछ नि त, अपर्च्युनिटी त सबैलाई दिइरहेछ हो। त्यही हो क्या मेरो लागि क्लियर अपर्च्युनिटी, इक्वल अपर्च्युनिटी नै हो लोकतन्त्र।